स्वागत छ तपाईहरु हेर्दै हुनुहुन्छ टिभीकेदारmedia.com। टिभीकेदारmedia.com मा स्वागत छ भन्न चाहन्छु कि एउटा अडियो तपाईले सुन्न सक्नुभएछ। यो अडियो चाहिँ सुनाउने छु। तपाईहरु हेर्दै गर्नुहुन्छ टिभी केदार मिडिया फेसबुक। तपाईहरुको लागि रोचाइ र मनोरञ्जन अपडेटका भिडियोहरु तपाईहरु हेर्दै गर्नुहोला। नयाँ नयाँ जानकारीको लागि कृपया हाम्रो युट्युब फेसबुकलाई नि फलो गर्न नबिर्सनुहोला। तपाईहरु यस्तै यस्तै नयाँ नयाँ जानकारी हेर्न खोज्छ छ भने हाम्रो युट्युब फेसबुक तपाईहरु फलो गर्न सक्नुहुन्छ। तपाईहरु युट्युबको होम पेजमा जानुहोला। युट्युबको होम पेजमा गइसकेपछि तपाईहरु भिडियो पाउन सक्नुहुन्छ। फेसबुकको होम पेजमा जाँदा होम पेजमा गइसकेपछि तपाईहरु भिडियो पाउन सक्नुहुन्छ। साथीहरु भिडियोमै बनिरहनु होला। अडियो रेकर्डिङ तपाईहरु सुनाउनेछु, देखाउने हुन्छु। हस्त साथीहरु तपाईहरु हेर्दै गर्नुहुन्छ nepalkedarnews9@gmail.com रहेको छ। तपाईहरु वाट्सएप my WhatsApp contact त्यसै फेसबुक पेजको होम पेजमा राखिएको छ। तपाईहरु युट्युबको अबाउटमा हेर्ने एउटको अबाउटमा नि राखिएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेर तपाईहरु के भन्न चाहन्छ र तपाईहरु हेर्दै गर्नुहुन्छ टिभी केदार मिडिया र तपाईहरु फेसबुक युट्युब च्यानल हेर्दै हुन्छ। तपाईहरु हाम्रो युट्युबको होम पेजमा जानुहोला। युट्युब रहेको छ म म्युजिक नेप, तपाईहरु फेसबुक रहेको छ टिभी केदार मिडिया है त। साथीहरु भिडियो चाहिँ हेर्दै गर्नु। Welcome छ साथीभाइहरू, तपाई हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया पेजलाई स्वागत छ भन्न चाहन्छु कि तपाईहरुका लागि रोचाइ र मनोरञ्जन अपडेटहरू दिने पनि छौँ। तपाईहरुको लागि आज चाहिँ एउटा यो भिडियोमा तपाईहरुमा स्वागत छ भन्न चाहन्छु कि तपाईहरुका लागि रोचाइ मनोरञ्जन अपडेट सेवाहरूका लागि होइन, आज चाहिँ यस्तो आइसकेको छ तपाईहरुका लागि। एउटा न्युज बनाउँछु है म। अब मेरो फेसबुक चाहिँ ओपन गरेँ। फेसबुक ओपन गर्दाखेरिमा अब चाहिँ यसले के भन्छ है, अब यो हेर्नुहोस् है, यो हेर्नु।
आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी? मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ? आखिर भयो के कमी मबाट तिमी कसको उसका हातमा लाग्दैछौ भन तिमी आफै।
अब एउटा मुसलमानी केटीहरूमा आयुश ठकुरी आफ्नो आमालाई बदनाम गर्दा यो अडियो सुन्नु होला है।
एक महिना अगाडि तिन नसके 4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो, न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ। पहिलो कुरा यो बुझ छोरो। अनि दोस्रो कुरा यो बुझ कि तिमी के अरे तिमीले जे चाह्यो त्यो मैले त नराम्रो गरेर त ल्याएको हुँदैन होला नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेफ्टी गएको थिएँ, दुबई पुलिसमा थिएँ, अरू हैसियत के थियो त्यसमा चाहिँ मेरो भन त? तिम्रो महत्त्वाकाङ्क्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकाङ्क्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यति तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ, तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ। कहिले पनि गरेको थिएन,
आमालाई धेरै बदनाम गरेछ, तर यार जन्म दिने आमा हुन् क्या, जन्म दिने आमा हुन् होइन, त्यस्तो चाहिँ बदनाम नगर्नुहोस् प्लिज है। जन्म दिने आमा बाबा हाम्रो सानै सानो आमा बाबुले छोड्नुभयो, जन्म दिने आमा बाबा हुने यार तिनलाई बदनाम किन गरिरहेछ त? तपाईँ हेर्दै गर्नुहुन्छ टिभीकेदारmedia.com। तपाईँहरू इमेल गर्नुहोस् भने तपाईँहरू nepalkedarnews9@gmail.com email गर्नुहोस्। आमाको बदनाम किन गर्छ यार तपाईँहरू, किन गर्छ? यो अडियो सुन्नुहोस् अब।
पहिलादेखि गरेको थिएन भन्थ्यो, त्यो गर्यो गरेन त्यो भगवान्लाई नै थाहा होला, मलाई त्यो आवश्यक पनि छैन। तर मेरो क्यारेक्टरमा हुँदा हुँदै तिम्रो मामाहरूले त मेरो क्यारेक्टरमाथि दोष लायो भने तिमीले पनि आजको दिनमा लाउन सक्यौ। अनि रह्यो कुरा लायो, मलाई फरक पर्दैन। मैले भने त बिहे गर्नु मैले सामाजिक कुनै पनि सामाजिक समाजको कानुन उल्लङ्घन गरेको होइन, नेपाल सरकारको कानुन उल्लङ्घन गरेको होइन। हाँसियो होला, बसियो होला, उठिएको होला, खाइएको होला, हिँडेको होला। आधिकारिक बिहे कहाँ गरे मलाई प्रश्न, अनि मसँग बच्चा कहाँ छ मलाई प्रश्न। अनि रह्यो कुरा मैले के कति कारणले के के जग्गा बेचेर खाएँ त्यो पनि प्रश्न। तिमीलाई 9 9 क्लाससम्म बुलेट चढ्ने हैसियत तिम्रो मामाले राख्यो भने तिम्रो आमाले राखेको। अहिले तिमीलाई अरूका बनावटी उसका हातमा किन बस्छौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ बोल्दैन भने जब मैले मेरो छोरो पनि भेट्न त्यो हो ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ त्यो परेन ल, त्यसको लागि तिमी मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र?
मायालाई भेट्नुहोस् होइन। अब यस्तो आमाले बिहा नगरले विवाह गर्यो भनेर तपाईँहरू यस्तो आरोप लगाएछन् क्या यो आयुश ठकुरीले आफ्नी आमाले। अरे यार जन्म दिने आमा हुने यार, जन्म दिने आमा हुन्छ। त्यो श्रीमती भनेको दुई दिनको हो यार, दुई दिनको पराई घरबाट आएको भए सबभन्दा के हुन्छ भने जन्म दिने आमा हुन्छन् क्या। जन्म दिने आमा भइसकेपछि तपाईँहरू आमालाई व्यवहार नगरेर गर्यो, किनभने यो यसले भन्दैछ तपाईँहरू हेर्दै गर्नु होला है।
के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको छोरो साथी बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आउने भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागि बसिरहेको छु त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उसको हातमा, अर्काको फ्यामिलीको उसको हातमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग। तिम्रो 3टा मामालाई राख, मलाई राख, अनि दुई चारवटा साथीभाइहरू मान्छे राखौँ, यति
त तपाईँ यिनी दिदीले सही भन्नुभयो, उहाँहरूले आफ्नो आमालाई विवाह नगरेर गर्यो भन्दाखेरिमा दोष नलगाउनु होला। यिनले भन्दैछन् भिडियोमा, यहाँको कुरा सुन्यो होला होइन। म यो चाहिँ तपाईँहरू हेर्न गर्न सक्नुहुन्छ। तपाईँहरू कस्तो लाग्छ साथीहरू, भिडियोलाई अन्तिम सुन्दा पुरा अडियो सुनाउने छु।
चाहियो, अरू मलाई केही पनि चाहिएन। म बदनामी गर्न चाहँदैन थिएँ, तिमीले सुरुवात गरेको, मैले यो कुराको प्रष्ट आन्सर चाहिँ मागेको।
हस् त साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ tvkedarmedia.com। स्वागत छ भन्न चाहन्छु कि भिडियो यहीँ एन्ड गर्ने।